अब त्यसलाई कसरी रिप्रेजेन्ट गर्ने त भन्दाखेरि अब भगवान्को त्यो वाङ्मय स्वरूपलाई हामीले किताबको रूपमा लिन्छौँ, होइन? त्यो किताबकोमा के हुन्छ त? अक्षर हुन्छ, होइन? अब अक्षर शब्द नै कति सुन्दर छ, अदेखि क्षसम्म, होइन? अक्षमाला। अब त्यो अदेखि क्षसम्मको अक्षरलाई हामीले हाम्रो संस्कृत वर्णमालामा भएको 51वटा वर्णहरू छन्, होइन? त्यसलाई मातृका वर्णहरू छन्, त्यसमा अब स्वरवर्ण, व्यञ्जन वर्ण इत्यादिहरू छन्। अब त्यो जपमाला र प्रज्ञा पुस्तक लिएको, अनि अब त्यो मूर्ति चाहिँ के हो त? यो हाम्रो प्रज्ञापारमिताको मूर्ति हो।
प्रज्ञापारमिता।
है, जस्तै उहाँको यो हातमा पुस्तक छ, अर्को हातमा, माथिल्लो हातमा जपमाला छ, अनि उहाँले धर्मचक्र प्रवर्तनको मुद्रा देखाउनु भएको छ, होइन? यो दोस्रो हाम्रो रत्न भयो, प्रज्ञा।
धर्मचक्र प्रवर्तनको मुद्रा भनेको?
धर्मचक्र प्रवर्तन भनेको भगवान बुद्धले जुन धर्मको उपदेश दिनुभयो, त्यसको प्रतिबिम्ब हो त्यो, है। यो चाहिँ हाम्रो भगवती प्रज्ञापारमिता हुनुभयो। उहाँ चाहिँ दोस्रो रत्न, धर्मरत्न, होइन? अब यो धर्मरत्नमा भगवान्ले जति पनि उपदेश दिनुभएको छ, त्यो सबै सूत्रहरू पर्छ त्यसमा, होइन? जस्तै प्रज्ञापारमिता भयो, लङ्का अवतार भयो, गण्डव्यूह भयो, समाधिराज भयो, सुवर्ण प्रभास भयो, अनि तन्त्रहरू भयो, होइन? यो सबै यसको बिम्बात्मक एउटा अभिव्यक्ति भनेको भगवती प्रज्ञापारमिता भयो। धर्मं च जिनभाषितम शब्द जुन छ नि, त्यसको अब आर्टिस्टिक रिप्रेजेन्टेसन अब हामीले यहाँ देख्छौँ। अब त्यसपछि।